बहिनी पहिलादेखि अलि धेरै फोनमा बोलिन्थ्यो।
बेलामा यसो उसको मोबाइल हेर्दाखेरि मोबाइलमा चाहिँ तपाईँको छ नि, उसको मोबाइलमा चाहिँ 1000 1500को रिचार्ज गरिरहेको देखिन्थ्यो। अनि त्यहाँबाट त्यो पैसाहरू कसरी आयो, के भयो, पैसा बच्चाहरूलाई पनि राम्रो स्याहार सुसार पनि गर्दैन, बच्चाहरूलाई राम्रो खाना पनि खुवाउँदैन, टाइममा पनि खुवाउँदैन। मलाई के लाग्छ भने अझै पनि कहीँ गएको भए पनि नगएको भए पनि सम्पर्क गरेर आइदियो भने अझै पनि राम्रो हुने थियो भन्ने लाग्छ मलाई चाहिँ।
कहाँ जानु, त्यो पहिल्यै गएको हो, त्यो पहिल्यै गएको हो।
मैले कुरा सुन्न आएकोमा आमाबाट 50,000 लिएको छ अरे तत्कालै हिजो अस्ति मात्रै, अनि दाइबाट 30,000 कि कति भन्ने सुनेको थिएँ। यहाँतिर समूहको पनि पैसा छ अरे तिर्न, समूहबाट पनि लिनुभएको छ अरे। अनि त्यहाँबाट हामी कहाँबाट लिएको भनेको त्यहाँबाट नन्दबाट पनि छ भन्ने सुनेको छ मैले पैसा।
नन्दको।
अनि म कहाँबाट 2,78,000 भइहाल्यो। उहाँहरू यदि जहाँ भए पनि जहाँ रहे पनि सम्पर्कमा आएर जुन सहज वातावरण बनाइदियोस् उहाँहरूले। अब कुनै केटासँगै गएको भए पनि उहाँले चाहिँ कसरी हुन्छ मिलाएर अब यहाँ सम्पर्कमा आइदिन, कमसेकम बालबच्चाहरूको लागि बालबच्चाको भविष्यलाई हेरेर उहाँले फर्केर आएर यहाँ फेरि म यहीँ बस्छु भनेर।
नमस्कार दर्शकहरू, स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज चाहिँ खास गरी जो कान्छिमाया तामाङ बमजन हुनुहुन्छ उहाँको दिदी र भिनाजुसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी उहाँ अर्कै केटासँग भागेको भनेर जुन श्रीमानले केही कुरा भन्नुभएको थियो त्यो कुरा खास के हो त, किनभने उहाँहरूलाई अझ बढी केही कुरा थाहा छ कि भनेर आज हामी यो इन्टरभ्यू गर्दैछौँ र उहाँलाई खोज्ने क्रम जारी छ। खोज्ने क्रममा चाहिँ प्रहरीमा पनि निवेदन परेको छ, हामीले पनि आफ्नो तर्फबाट पहल गरिरहेका छौँ र यो भिडियो उहाँहरूले कतै हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरू कृपया एकपटक सम्पर्कमा आइदिनु होला र सम्पर्कमा आएर छलफलमा सहभागी भइदिनु होला। साथसाथै यदि उहाँ तपाईँको छरछिमेकमा अथवा कसैले उहाँहरूलाई चिन्नुहुन्छ भने, जो उहाँ केटासँग भाग्नुभयो उहाँ केटालाई अथवा उहाँलाई कसैले चिन्नुहुन्छ भने कृपया हामीलाई खबर गरिदिनु होला अथवा आफन्तहरूलाई खबर गरिदिनु होला। र अब म कुराकानी चाहिँ सुरुवात गर्न चाहन्छु। कान्छिमायाको भिनाजु हुनुहुन्छ र उहाँ चाहिँ आफ्नै दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी म सुरुवात गर्दैछु। स्वागत छ दाइ हजुरलाई।
नमस्ते हजुर, पत्रकारलाई, पत्रकार साथीहरूमा। र मैले आज सानो यहाँ मैले जे थाहा छ, जे थाहा भएको छ त्यो म प्रस्तुत गर्न गइरहेको छु। उहाँहरूले यहाँनिर त्यसलाई सोध्दै जानुहुनेछ।
ओके दिदी नमस्कार। दिदी तपाईँलाई पनि स्वागत छ।
नमस्कार
तपाईँ चाहिँ कान्छिमायाको दिदी होइन?
दिदी। हजुर हजुर, आफ्नै दिदी।
आफ्नै दिदी हुनुहुन्छ? ए ठिक छ। अब म कुरा चाहिँ ठ्याक्कै विषयमै प्रवेश गरौँ होइन, दिदीबाट चाहिँ म कुरा सुरुवात गर्छु। तपाईँलाई चाहिँ अझ बढी थाहा होला किनभने अब सानो नानी बाबुहरू रहेछन् होइन, तपाईँको बहिनी चाहिँ अब छोडेर जानुभयो, सानो नानी बाबुहरू उनीहरूले बिचरालाई केही पनि थाहा छैन, उनीहरूलाई खास कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ, त्यो विषयमा कुरा गरौँ न।
बहिनी पहिलादेखि अलि धेरै फोनमा बोलिन्थ्यो। बोल्दाखेरि अनि मैले चाहिँ धेरै नबोला, फोनमा बोल्दा बोल्दै झन् आज बोल्यो झन् भोलि अर्को बेग्लै हुन्छ, त्यो माथि माथि ऊ भएर जान्छ, नबोल्नु भनेर कराउँदाखेरि त म बोल्दाखेरि के भयो त तपाईँहरूलाई भनेर कराउँथ्यो। ऊ रिस उठ्थ्यो, रिस उठेर अनि बच्चाहरूलाई पनि हान्ने थियो। अनि त्यो धेरै जस्तै मैले खाना खुवाउने यसो हेर्ने 4 महिना त मैले त्यो बच्चाहरू म आफैले फिस तिरेर म आफैले स्कुल पठायो। अनि त्यो बच्चाहरूलाई खाना खुवाउने सबै मैले गर्यो, कपडा धुने सबै गर्यो। अनि 1 वर्ष बस्यो म बसेको माथिबाट रुममा। अनि त्यहाँबाट मसँग नमिलिकन अनि भक्तपुर बस्नु सर्नु आयो त्यो बच्चा।
पछि भक्तपुर आउनुभयो है?
हजुर पछि बहिनी पहिला म बसेको रुम अलिक घरमै त्यही माथिबाट बस्नुहुन्थ्यो रुममा, डल्लु।
पहिले कहाँ बस्नुहुन्थ्यो? ए कता कता कुन ठाउँमा? ए डल्लोमा बस्नु।
हजुर डल्लु।
ओके, अब पहिलेदेखि स्वभाव अलिक फोनमा धेरै कुरा गर्ने स्वभाव थियो
हजुर अँ धेरै फोन गर्थ्यो, धेरै बोल्थ्यो फोनमा चाहिँ, फेसबुक धेरै।
भनेपछि अहिले अब विगत केही समयदेखि हराउनु भएको छ होइन। अब उहाँको श्रीमानले त केटाले लिएर गइसक्यो भनेर भन्नुभएको छ होइन, तपाईँलाई चाहिँ के लाग्छ कहाँ जानुभयो उहाँ चाहिँ?
हजुर अब त्यो त मैले पनि त्यति थाहा भएन। अब यहाँ त्यहाँबाट सरेर आएको पछि त मैले केही थाहा भएन। उसको व्यवहारै अलि बेग्लै भएर आएको थियो।
अब त्यो केही थाहा भएन मैले अरू त।
तपाईँहरू दुई बहिनीबिच झगडा त थिएन, बोलचाल त हुन्थ्यो तपाईँहरू
थिएन त्यसो। मैले चाहिँ कराइरहन्थ्यो, कराइरहँदा बोलचाल त भइरहेको थियो मसँग। अहिले बोलचाल नभएको यो भक्तपुर आएदेखि चाहिँ मैले त्यति बोलेको छैन। कहिले कहिले म आफैले कल गरेर बोलायो भने बोल्ने, नत्र ऊ आफैले त नगर्ने।
भन्नाले अहिले चाहिँ कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई? साँच्चीकै अर्कै घरबार गरेर जानुभयो हो?
अन्त त्यो खासै त्यो कहाँ जानु, त्यो पहिल्यै गएको हो, त्यो पहिल्यै गएको हो।
केही शङ्का छ त कोहीसँग गयो भन्ने केही शङ्का गर्नुभएको छ तपाईँले?
अब शङ्का त त्यही त नि, अब धेरै फोनमा बोलिरहन्थ्यो, अब त्यही फेसबुक खेल्ने, त्यसो पहिल्यै गएको हो त्यो।
भनेपछि पहिलेदेखि तपाईँलाई अलिकति शङ्का थियो यो घरबार बिग्रिन्छ भनेर पहिला तपाईँले सम्झाउनु भएको थियो होला, त्यही भएर बोलचाल अलिक बन्द भयो होला होइन?
हजुर मैले सम्झाएको थियो। हजुर, मैले सम्झाइरहन्थ्यो, सम्झाउँदाखेरि ऊ रिस उठ्थ्यो। अनि मलाई के अरे सबैले मलाई हेप्ने भन्थ्यो, दिदीबहिनीहरूले पनि हेप्ने भन्थ्यो उसले।
ओके, अब म चाहिँ कान्छी मायाको भिनाजुसँग चाहिँ कुराकानी गर्न गइरहेको छु। तपाईँलाई चाहिँ के लाग्छ, उहाँ साँच्चीकै अर्कै घरबार गरेर सानो नानी बाबाहरूलाई छोडेर जानुभयो हो त दाइ?
अब अझैसम्म भनिहाल्ने अवस्थाहरू त देखिन्न अझै पनि। अब हो कि भन्ने पनि लाग्छ, किनकि उसले अब आज एक हप्ता जति हुन थालिसक्यो, उसले अब कुनै पनि सम्पर्क नगर्नु, नआउनु, कुनै पनि नातागोतासँग, हामीसँग अथवा दिदीबहिनी कोहीसँग, आफ्नो मान्छेसँग उसले सम्पर्क नगरेको देख्दा सायद गएकै हो कि भन्ने शङ्का पनि लाग्छ। तर मलाई के लाग्छ भने अझै पनि कहीँ गएको भए पनि नगएको भए पनि सम्पर्क गरेर आइदियो भने अझै पनि राम्रो हुने थियो भन्ने लाग्छ मलाई चाहिँ। अब भन्नै पर्दा मैले उहाँको नराम्रो स्वभावहरू त देखिँदैन, पहिला पनि राम्रै स्वभावहरू देखिन्छ। तर एउटा कुरा सुरु सुरुमा 1-1.5 वर्ष भक्तपुर आउनुभन्दा अगाडि नै म फर्स्ट फ्लोरमा, उहाँहरू सेकेन्ड फ्लोरमा बस्नुहुन्थ्यो। त्यतिखेर पनि तपाईँको अब श्रीमान विदेश हुनुहुन्थ्यो। विदेश हुने क्रममा पनि मैले के भनेँ भने तपाईँको चाहिँ त्यतिखेर पनि के देखेँ भन्दा बच्चाहरूलाई जतिखेर नि अब भोक भोकै राख्थ्यो, अनि केही ल्याएर दिनु, के खुवाउनु भनेर भने पछाडि भन्दाखेरि पैसै छैन भनेर भन्नुहुन्थ्यो। पैसा छैन भन्ने, अनि पैसा फेरि पैसा पठाछ भने पनि महिनाको एकचोटि पैसा पठाउँछ, 20-30 हजार पठाउँछ भन्ने पनि सुनेको छु मैले, त्यो पनि सुनेको छु। अनि त्यो सुन्दा सुन्दै अनि त्यहाँबाट मैले बेला बेलामा यसो उसको मोबाइल हेर्दाखेरि मोबाइलमा चाहिँ तपाईँको छ नि उसको मोबाइलमा चाहिँ 1000 1500को रिचार्ज गरिरहेको देखिन्थ्यो। अनि त्यहाँबाट त्यो पैसाहरू कसरी आयो, के भयो, पैसा छैन, बच्चाहरूलाई पनि राम्रो स्याहार सुसार पनि गर्दैन, बच्चाहरूलाई राम्रो खाना पनि खुवाउँदैन, टाइममा पनि खुवाउँदैन। अनि यो मलाई अलिकता त्यतिखेर पनि अलिकता शङ्का हो कि भन्ने चाहिँ लागेको थियो, तर मैले त्यो शङ्का गरिहाल्ने अवस्था पनि थिएन। तर त्यो त्यहीँ बस्थ्यो, अरू कोही पनि आएको पनि देखिँदैन थियो। मैले शङ्का गर्ने त्यो नराम्रो भन्ने कुरा पनि सोच्ने कुरा पनि भएन त्यतिखेर। अनि हुँदै जाने क्रममा त्यहाँबाट अब यिनीहरू दिदीबहिनीमै के के भयो, कस्तो भयो त्यो थाहा भएन। अनि त्यहाँबाट अलिकति विवाद भएको भन्ने पनि सुन्न आएको थियो। त्यहाँबाट उनीहरू यता भक्तपुरमा सर्यो। भक्तपुरमा सरिसके पछाडि अनि विदेशबाट उहाँको श्रीमान पनि पछि आइपुग्नु भयो। आइसके पछाडि के सुन्यो भने अब त्यहाँबाट चाहिँ पछाडि आइसके पछाडि श्रीमानले अब उहाँहरू फेरि दुवैजना विदेश जाने भन्ने सल्लाह भएको रहेछ। त्यो अन्तर्गत उहाँहरू फेरि मलाई प्रष्टै थाहा छ कि उहाँहरू फेरि सिन्धुलीमा पासपोर्ट बनाउनु भनेर जानुभयो। पासपोर्ट बनाउनु जाँदाखेरि मलाई पनि सम्पर्क गर्नुभएको थियो उहाँले, हामी पासपोर्ट बनाउनु जाँदै यसरी जाने हो, यस्तो हो, पैसा तपाईँले हालिदिनुपर्छ, विभिन्न खालको कुरा गर्नुभयो। अनि त्यहाँबाट पछाडि पासपोर्ट बनाइसके पछाडि आइसके पछाडि उहाँ फेरि श्रीमान दुबई जानुभयो। दुबई जाँदा पनि दुबई जानुभयो, पैसा कहाँ मैले पनि मबाट पनि पैसा त्यो श्रीमती चाहिँले लिएको थियो। अब श्रीमान फेरि त्यतिखेर विदेश गयो। विदेश गएर पनि केही पैसाहरू पठाउनुहुन्थ्यो, पैसा पठाउनुहुन्थ्यो, 20-30 हजार रुपियाँ महिनामा पठाउनुहुन्थ्यो। अनि पठाउनु पठाउनु कति काम राम्रो भएन भनेर 5-6 महिनामा श्रीमान विदेशबाट फर्क्यो। फर्किने बिचमा नफर्किँदै अनि श्रीमती पनि विदेश जाने भनेर अनि उहाँहरू कुरा भयो। कुरा भइसकेपछि अब नयाँ सेसन भर्नाको सुरु भयो बच्चाहरूको। भनेपछि उहाँहरूको कोठा त्यतिखेर यहीँ थियो, यहीँ भक्तपुरमै थियो। भक्तपुरमा हुँदाखेरि अनि त्यहाँबाट चाहिँ अब म पनि विदेश जाने भयो, दिदी तपाईँले मेरो बच्चा पनि लगेर पालिदिनुहोस्, हामी पैसा पठाइदिउँला दिउँला, अनि तपाईँले त्यहाँ भर्ना गर्नुहोस्, अनि त्यहाँ भर्ना गरेर तपाईँले राख्नुहोस्, अनि पछि हामी आएर पछि खर्च पनि पछि मिलाउँला, सबै कुरा हामी गरौँला भन्ने कुरा भएपछि हुन्छ भनेर दिदी चाहिँले बच्चाहरूलाई म कहाँ लगेर राखेँ। अनि भर्ना पनि गरेँ।
भर्ना गरेर स्कुल पनि पठाएँ। अनि त्यहाँबाट 3-4 महिनासम्म उहाँ विदेश नै जानु भएन। अनि त्यहाँबाट 3-4 महिनासम्म मैले राखेँ, मैले राखेर त्यहाँ राखेँ, दिदीचाहिँलाई राखेँ। राखिसकेपछि मैले के भने अब विदेश पनि नजाने, दिदीचाहिँले मैले गाली गरेँ, विदेश पनि नजाने, बच्चा पनि नहेर्ने, खर्च पनि छैनन्, अनि कसरी हुन्छ, हाम्रो पनि बालबच्चा छ, हामी पनि हेर्नुपर्छ। मैले यही गाली गरेँ दिदीले। गाली गरिसके पछाडि अनि पछाडि 4 महिना पछाडि फेरि उहाँको श्रीमानको काम राम्रो भएन भने श्रीमान फेरि विदेशबाट आउनुभयो। आउनु भइसके पछाडि उहाँ पनि यहाँबाट सरेर मेरो कोठाभन्दा अलि त्यहाँबाट कति 200-300 मिटर टाढा कोठा लिएर बस्नुभयो। बसिसके पछाडि बच्चाहरू उनीहरू आइसके पछाडि त्यो श्रीमान चाहिँ आइसकेपछि ऊ गइसके पछाडि मैले फेरि बच्चाहरू राख्ने कुरो पनि रहेन, उनीहरूलाई जिम्मा दिएँ। जिम्मा दिए पनि कति त्यो वर्षभरि जस्तै पैसा चाहिँ फेरि त्यो बिल चाहिँ हामी कहाँ आउँथ्यो, बिल मैले उनीहरूलाई पठाइदियो, पठाउने गर्थ्यो।
4 महिनाको त हामी तिरेँ नि।
त्यहाँबाट पछाडि फेरि उहाँहरू यता सर्नु भएछ। सरे पछाडि मलाई त्यो के भएको छ के गरेको छ मसँग सम्पर्क पनि छैन, सम्पर्क पनि गरेको छैन, मैले कहिले कल गरे पनि छैन, उहाँहरूले मलाई कल गरे पनि छैनन्। त्यहाँबाट म सम्पर्क अझसम्म कुरा पनि भएको छैन मसँग, मैले कुरा पनि गरेको छैन।
ए भनेपछि अहिले यो घटना भएपछि पहिलोपटक तपाईँ यहाँ आउँदै हुनुहुन्छ होइन?
पहिलोचोटि त्यहाँ माथि काठमाडौँबाट सरिसके पछाडि म पहिलोचोटि यहाँ भक्तपुरमा यहाँ आउँदैछु म।
दिदी पनि पहिलोपटक यहाँ आउनुभयो हो?
म तेस्रो पटकमा म अस्ति पनि आयो, अनि अस्ति अगाडि एकचोटि आएछ, त्यति हो, 3 चोटि आइपुग्यो।
ए तेस्रो पटक। ए भनेपछि एक हिसाबले तपाईँहरूबिच त्यति राम्रो सम्बन्ध नभए पनि बोलचाल चाहिँ थियो होइन तपाईँहरूको?
बोलचाल त थियो।
बोलचाल चाहिँ सामान्य।
अब ज्वाइँ विदेश हुन्थ्यो, विदेश हो, अनि खर्चको लागि त अलिअलि गरेर मैले पनि हेर्थ्यो, मैले हालिदिन्थ्यो। अनि ज्वाइँ विदेश जाँदा पनि पैसा मैले हालेको हो, लगभग 2,75,000 मैले 75,000 78,000 मैले हालिदिएको थियो।
78,000 78,000
त्यो पैसा पनि खोइ अचम्म रिटर्न भएको छैन। अब बच्चाहरूलाई हेरेको स्कुलमा तिरेको पैसा पनि रिटर्न भएकै छैन।
ए भनेपछि उहाँले तपाईँहरूबाट पैसा पनि लिनुभएको रहेछ होइन?
हजुर हजुर, पैसा
कति कति छ टोटल पैसा तपाईँहरूलाई तिर्नुपर्ने, उहाँले तिर्नुपर्ने पैसा?
78,000
2,78,000 तिर्नुपर्ने।
2,78,000।
2,78,000।
हजुर, अब त्यो
विदेश जान्छु भनेर लिनुभएको थियो?
विदेश
स्कुलको त मैले पढ्दैन, अब म आफैले उ गऱ्यो। अब मेरो छोरो पनि त्यहीँ पढेको छ, मैले पढ्दैन त्यो त भनेर मैले छोडेँ। अब 2,78,000 चाहिँ त्यो चाहिँ मैले मागिरहनु ट्याम ट्याममा माग्दाखेरि अनि बहिनी रिस उठ्थ्यो, अलि झगडा गर्नु खोज्थ्यो, मेरो नभएको देखेर मलाई ऊ हेपेको भन्थ्यो, त्यसो भन्थ्यो बहिनीलाई।
ए
अनि मैले ज्वाइँलाई चाहिँ भनेको थिएन, अब बहिनीलाई भनेर दिएको पैसा।
उहाँले नभन्नु भन्नुभएको थियो होला होइन ज्वाइँलाई?
हजुर, अनि मैले भनेको थिएँ ज्वाइँलाई भन्नु मलाई यहाँ खर्चले समस्या भयो, मेरो पनि ऊ बाबाहरूको छोराहरूको फिस तिर्नुलाई पैसा भएन भन्नु भनेर मैले योभन्दा 2 हप्ता अगाडि मात्रै भनेको। भन्दाखेरि त मसँग छैन, तपाईँको ज्वाइँलाई भन्नु भनेको थियो।
भनेपछि तपाईँहरूसँग पनि पैसा लिएर जानुभएको रहेछ। उहाँको श्रीमानले पनि झन्डै 7-8 लाख रुपियाँ ऋण लगाएर गई भनेर भन्नुभएको छ उहाँको श्रीमानले पनि।
मैले कुरा सुन्न आएकोमा आमाबाट 50,000 लिएको छ अरे तत्कालै हिजो अस्ति मात्रै, अनि दाईबाट 30,000 कि कति भन्ने सुनेको थिएँ। यहाँतिर समूहको पनि पैसा छ अरे तिर्न, समूहबाट पनि लिनुभएको छ अरे। अनि त्यहाँबाट हामी कहाँबाट लिएको भनेको त्यहाँबाट नन्दबाट पनि छ भन्ने सुनेको छ मैले पैसा।
नन्दको
अनि म कहाँबाट 2,78,000 भइहाल्यो। अनि बच्चाहरूको तपाईँको स्कुलतिर हालेको त्यो कुराहरू पनि त्यो सबै कुरा गर्दाखेरि अब तपाईँको कोठामा अब श्रीमानले पनि अब 10-20 हजार महिनामा ल्याएर यहाँ हुँदाखेरि पनि ज्यामी काम गरेर ल्याइरहेछ भनेर सुनेको छु। अनि कार्तिकदेखि मैले बुझ्न आएको चाहिँ कार्तिकबाट स्कुलमा बच्चाहरूको फी पनि तिरेको छैनन् रे। अनि जाँदाखेरि 15-20 हजार रुपियाँ कोठामा पैसा थियो रे, त्यो पनि छैनन्। अब बच्चाहरू अब पहिले गएको दिन, पहिले भन्नाले अब गएको निस्किएको दिन अब पैसा सुक्को थिएन अरे कोठामा। जब उहाँहरूले सामान लिएर आउनु जुन होलसेलमा पैसा मागेर 500 रुपियाँ मागेर उहाँहरूले चाहिँ त्यो दिन बच्चाहरूलाई खाना खुवाउनु पऱ्यो श्रीमानले भन्ने कुरा सुन्न आएको छ। यो कतिको सत्य त हो के हो, अब उहाँहरूले बुझ्ने कुरा हो, उहाँहरूले उ गर्ने कुरा हो।
तपाईँलाई चाहिँ के लाग्छ साँच्चीकै अब उहाँको श्रीमानले त अब केटासँगै गएको र फोन कन्ट्याक्ट पनि भएको भन्ने कुरा पनि गर्नुभयो।
यो चाहिँ के हो भन्दाखेरि म आफैले पनि प्रत्यक्ष सुनेको कुरा, मैले पनि अलिकता रेकर्ड चाहिँ गरेँ त्यो कुरा। अनि रेकर्ड गरेँ त्यो दिन चाहिँ हामी जगदीप चौकीमा नै थिएँ। अब यो मैले चाहिँ पक्कै लाग्छ यो गएकै हो, गएकै हो, गएकै हो भन्ने लाग्छ।
गएकै हुनुपर्छ।
अनि यताउता अरूबाट हरेक ठाउँबाट कुरा सुन्दाखेरि गएकै हो भन्ने लाग्छ, किनकि टाढाको मान्छे होइनन्, नजिकै वरिपरि चिनजानकै मान्छेहरू नाताभित्रमा हो। यो चाहिँ नाताभित्रै परेको जस्तो देखिन्छ, मैले नाताभित्रै पर्छन् भन्ने लाग्छ मलाई।
तर कोसँग गयो भन्ने चाहिँ यकिन भएन होइन?
अब कोसँग गयो भने चाहिँ यकिन भएन अझै पनि, अब यकिन करिब करिब होला भन्ने लाग्छ। अब त्यो चाहिँ तपाईँको मसँग नजिक भए पनि साठ भाइ साढा दाइहरूसँग अरूसँगबाट अलि हेर्दाखेरि सबै कोणबाट हेर्दाखेरि अलि नजिकै नाताहरूभित्र परेको जस्तो देखिन्छ मैले। यसमा चाहिँ अब यही हो, यो यसमा चाहिँ मैले छिटै पत्ता लगाउँछ, छिटै थाहा हुन्छ। यिनीहरू आउनु बाध्यता पनि हुन्छ, किनकि भोलि गएर त्यो ठाउँमा सबै बस्नुपर्छ, बाँच्नुपर्छ, किनकि गल्ती हुन्छ मान्छेमा, गल्ती हुन्छ, गल्ती स्वीकार्नु पऱ्यो, यो हो त्यो हो, सबै कुरा मिलेर सबै कुरा स्वीकारेर अगाडि बढ्यो भने यो समाजमा राम्रो पनि हुन्छ। यस्तो क्रियाकलापहरू फेरि दोहोरिन नदोहोरियोस् भन्नको लागि नै मैले यो कुराहरू गर्दैछु। उहाँहरू यदि जहाँ भए पनि जहाँ रहे पनि सम्पर्कमा आएर जुन सहज वातावरण बनाइदियोस् उहाँहरूले, फेरि त्यो असहजतामा गयो भने भोलि गएर त्यसले अरूमाथि अरू सबैलाई नराम्रो बनाइदिन्छ। किनकि नेपालमा अहिले जुन खालका प्रविधि प्रक्रियाहरूले गर्दाखेरि अलिकति सबैले नराम्रो देखिएको कारणले त्यस्तो नहोस्, उहाँले पनि बुझ्नुपर्छ। किन उहाँले पनि उहाँको पनि अब उहाँले पनि तपाईँको अर्को यहाँबाट दुईवटा बालकको आमालाई लिएर जानुभयो, बालबालिकाको आमालाई लिएर जानुभयो, अनि यहाँको पीडा त्यत्तिकै छन्, गएकै हो अथवा त्यो हो। अब हामीले पछि थाहा पाउने कुरा हो यो चाहिँ। अब यो के हो सत्यता अब बिस्तारै थाहा भइहाल्छ नै, सत्यता
उहाँहरूको बिहे चाहिँ कसरी भएको थियो? मागेर हो कि प्रेम विवाह भएको थियो?
उहाँको चाहिँ अब भागी विवाह भन्दा नि हुन्छ, अब प्रेम विवाह भन्दा पनि हुन्छ। अब धेरै समय त्यसरी भेटघाट भएर चिनजान भएर लामो समयसम्म चिनजान भएर बिहे भएको होइनन्, भागी गएको पनि होइन। कुनै पनि त्यो गाउँको हाम्रो अब तामाङ समाजमा दियाली भन्ने अब सबै समाजमा हुन्छन्, तर तामाङमा त्यो दियाली थियो अरे, दियालीमा ती भेट्यो, ती चिनजान भयो, ती अब हुन त मामा फुपू चेला हो यिनीहरूको बिचमा होइन। त्यो भएको कारणले उहाँहरू चाहिँ अब त्यो दियालीमा सँगै भयो, त्यहाँ भेट्यो, त्यहाँ देख्यो, त्यतिकै भरमा उनीहरू चाहिँ बिहे भएको हो, त्यतिकै ठाउँमा भागेको हो त्यो चाहिँ। अनि पछाडि अब त्यो पछाडि हाम्रो तामाङ समाजमा के छन् भने त पछाडि अब त भागेर गइसके पछाडि पनि तपाईँको छ नि झिकाएर तपाईँको कोसेलीसहित सबै कुरा तामाङको रीतिरिवाजको आधारमा चाहिँ तपाईँको छ नि फेरि विवाह गर्ने चलन छ। त्यो आधारमा पछाडि सबै कुरा पुरा गरेर विवाह गरेको स्पष्ट छ।
ए भनेपछि त सबमा मन परेरै बिहे भयो होइन?
किनभने हाम्रो चाहिँ मन पर्यो। अनि त्यो पछाडि चाहिँ हाम्रो चाहिँ चलनमा चाहिँ तपाईँको छ नि भागेर गयो, गइसके पछाडि तपाईँको छ नि धुमधामसँग विवाह गर्ने चलन छ।
मन परेरै बिहे भयो।
किनकि त्यो चाहिँ भोलि तपाईँ विवाह हो कि होइन त, त्यो चाहिँ त कानुनी प्रक्रिया भन्दा पनि हिजोको रीति, हिजो त म कानुन त थिएन, हिजो सुरु मानव सभ्यतासँगै विकास हुने क्रम होइन। त्यो चाहिँ के थियो भने धर्म थियो, धर्मभित्र तपाईँको समाज हुन्थ्यो, समाजभित्र भोलिको लागि तपाईँको कागज भनेको कानुन भनेको के हो भन्दा त्यो समाज हुन्थ्यो भने त्यही आधारमा अहिले पनि तामाङ समाजभित्र त्यो रीतिरिवाज चल्दै आएको छ, चल्ने गरेको छ। किनभने भोलि गएर त्यस्तो खालको नराम्रो काम गर्यो, त्यस्तो भयो भने चाहिँ त्यो समाजमा त्यो बेमा को को उभिएको थियो त, को को थियो त, त्यसले चाहिँ त्यसले समाउनलाई, त्यसले चाहिँ उ गर्नको लागि कानुनी प्रक्रिया पुर्याउनलाई त्यसरी काम गर्ने गर्दै गरेको छौँ।
ओके ओके Okay okay
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँको पनि उहाँको अहिले बिहे गरेर गएको छ, बिहे गरेर अथवा उहाँ जोसँग भए पनि जहाँ गए पनि अब कुनै केटासँगै गएको भए पनि उहाँले चाहिँ कसरी हुन्छ मिलाएर अब यहाँ सम्पर्कमा आइदिन, कमसेकम बालबच्चाहरूको लागि बालबच्चाको भविष्यलाई हेरेर उहाँले फर्केर आएर यहाँ फेरि म यहीँ बस्छु भनेर स्वीकारेर बस्नुभयो भने हुन्छ भन्ने लाग्छ। आउनुहोस्, जहाँ भए पनि नलुक्नुहोस्, किनकि लुक्ने भने त आज लुकेर भएन, भोलि जिन्दगीभर लुक्न सक्छौँ भने त्यो हो, होइन भने तपाईँको चाहिँ नि आउनुहोस्, कुरा गर्नुहोस्, अनि त्यहाँबाट लुकेर नबस्नुहोस्। अनि के हो कुरा हुनुपर्ने, के हो गर्नुपर्ने, के हो सबै मिलाएर अगाडि बढ्नुहोस्। यदि बस्नुहुन्छ भने यहाँ बस्नु चाहनुहोस्, सक्नुहुन्छ भने बस्नुहोस्, किन बालबच्चाको भविष्य हो, तपाईँ आफ्नो पनि भविष्य हो, यही भन्न चाहन्छु म। किनकि आउनुहोस्, के छ कस्तो छ कुन अवस्थामा छ, आएर त्यसलाई फेस गर्नुहोस्, यही भन्न चाहन्छु।
हस्, धन्यवाद तपाईँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि।